हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई सुनखानीबाट। अहिले चाहिँ म सुनखानी आएको छु, अहिले भर्खर आएको। अनि कति समयपछि बाहिर निस्केको, यत्रो टाढा आएको नि त हाम्रो घरदेखिबाट त यहाँ त लगभग 30-35 किलोमिटर टाढा हो नि त। अनि मौसम पनि यस्तो राम्रो, उता काठमाडौँमा त गर्मी एकदम छ नि त, यहाँ त चिसो, यस्तो आनन्द, यस्तो आनन्द भयो। यहाँ चाहिँ हामी बुढाबुढी दुईजना आएको छौँ। अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ चिनेकै दाइको रेस्टुरेन्ट भएको भएर यस्तो गरेर हामी चाहिँ यता यता के के छ भनेर घुमेर हेर्दैछौँ। साथीहरू, यस्तो आनन्द भयो, यस्तो आनन्द, मङ्सिर पुस जस्तो लागिरहेछ क्या मलाई त। हामी चाहिँ छौँ अहिले कहाँ?
सुनखानी।
सुनखानीमा, नुवाकोटको सुनखानीमा हामी चाहिँ आएका छौँ।
ढलानघर।
ढलान घरमा। अनि के खान लगाएको भन्दा हामी चाहिँ ट्राउट माछा।
ट्राउट। आज गृहमन्त्रीको फरमाइसमा शुक्रबार माछा खान जाने भन्ने भएर यहाँ हाम्रो शिव दाई, शङ्कर दाई, गुनी दाईहरूको चाहिँ ढलानघरमा रेस्टुरेन्ट छ, अन्त दाइकै जाउँ भनेर चाहिँ आज हामी यता आइपुगेका छौँ।
यता आएको छौँ हामी चाहिँ। हेर्नु न साथीहरू, यस्तो छ कि पछाडि, तर कस्तो आनन्द भएको के अहिले पनि। यहाँ चाहिँ हेर्नु न, कस्तो राम्रो पिङ्क कलरको रोज फुलेको रहेछ। अनि मैले यो पनि लिएँ। जङ्गलै जङ्गलको बिचमा छ, हेर्नु ल, सबैतिर जङ्गल। यो तलको चाहिँ के भन्नुभएको? कटेज भन्नुभएको कि? कटेज रुमहरू नाइट स्टे गर्नेहरूको लागि। हेर्नु होला, यस्तो छ। कस्तो फिल भइरहेछ अजय सर?
मलाई त एकदम रमाइलो, धेरै पछि आएको दाइहरूकोमा। पहिला पहिला हप्तामा एकचोटि सधैँ आइन्थ्यो।
आइन्थ्यो। पहिला पहिला।
पहिला पहिला।
अहिले आइँदैन।
अहिले उसको कारणले आउनु पाएको छैन।
हावा हावा बोलते बात करते जी। तर यति मैले भनिगएँ नि, यस्तो त्यो काठमाडौँमा त अहिले त यति गर्मी छ नि त, गर्मी एकदम छ यहाँनिर त, यति चिसो, यति शीतल, यति आनन्द, यस्तो आनन्द छ कि कुरा गरेर साध्य नै छैन कि साथीहरू। यति राम्रो लाग्यो मलाई चाहिँ। म चाहिँ तर थाहा छ, म काठमाडौँमा चाहिँ यत्रो समय भयो भन्दाखेरि साथीहरूले नपत्याउनु होला कि म फर्स्ट टाइम आएको, म आएकै थिएन। यो पनि हाम्रो कुनै पनि प्लानिङ पनि थिएन, केही पनि थिएन, यतिकै बसिरहेको। अनि मैले के छ त आजको प्रोग्राम भन्दाखेरि केही छैन भनेर हिँडेका। मैले ब्याग पनि राखेको छुइनँ, दाइले यसो घुमेर आउनु भनेको थियो, म त खुसी भएर हिँडिहालेको। यता हेर्नु न, यस्तो धेरै जङ्गलै जङ्गल है। अनि यहाँनिर चाहिँ यो बस्नुको लागि रुमहरू रहेछ। अनि आउनु न यतातिर नि अर्को यता रहेछ। यस्तो आनन्द भयो मलाई त। कति पछि मलाई त कहाँ लेखमा गाउँमै गएको जस्तो भयो, तर म फर्स्ट टाइम आएको भएर नि म यति धेरै खुसी भएको नि हुनसक्छ कि। कस्तो उयो भयो। साथीहरू आउनु, यहाँनिर कस्तो रहेछ म त्यो पनि देखाइदिन्छु है। यतातिर आउनु। कुकुर त हुँदैन नि माथि, कुकुर चाहिँ कराउने।
कालो कुकुर थियो क्या।
हेर्नु होला, यस्तो यस्तो दामी रहेछ कि, कस्तो आनन्द। यहाँ राति सायद गइने होला।
क्याम्प फायर गर्ने।
क्याम्प फायर, आगो सागो बाल्ने गर्ने। र साथीहरू त्यहाँनिर, अनि त्यहाँनिर त पुरै बाल्कुनी नि रहेछ त।
अँ।
बाल्कुनीहरू भएको कस्तो दामी रहेछ। हेलो गाइज, कैसा लगा? आमा, कस्तो राम्रो जङ्गल पुरै। तर त्यो चाहिँ काफलको बोट जस्तो छ है।
यो चाहिँ?
ठिकै हो। जङ्गल सफारी गरियो साथीहरू। अब चाहिँ हामी
यो चाहिँ पछि यो बनाउनु लाग्यो क्या, फर्निचरको कामहरू गरेर फर्निचर सबै यहीँ बनाउने हो क्या। यो बनाएर त्यसपछि माथि लिएर जाने हो।
यहाँनिर चाहिँ घुमेर हामी चाहिँ आउँदैछौँ।
पछि यसो के मिटिङ सिटिङ सेमिनार सेमिनार गर्नेलाई मान्छेहरूलाई।
यतिकै खाली रहेछ नि यता चाहिँ।
कटुसर पानी भित्र ठिक छ नि यति गरेको। यो हेर्नु जस्तो यो पातको हालेको कस्तो प्लास्टिक हालेको कस्तो मजाले बनाएको।
घुमघाम गरियो।
यो चाहिँ नयाँ बार हो कि त्यो तलको लागि, तलको लागि बार थियो।
तल चाहिँ पुरै आयो। कता जानुभयो? घुमेर आयो हामी चाहिँ। अब चाहिँ सायद कुछ खाना पिना होता है साथीहरू। आज चाहिँ हामी यो रिसोर्टमा खाना खान्छौँ। यो रिसोर्टको नाम चाहिँ के छ भने ढलान घर छ। यो चाहिँ यसको नाम ढलान घर किन भएको अरे भने नि, यहाँनिर पहिला कसैको पनि ढलानको घर थिएन अरे। यो रिसोर्ट फर्स्ट टाइम बनाएको भएर नामै ढलान घर राखे अरे भन्ने मैले सुनेको थिएँ। हामी चाहिँ यहीँ हो। यो चाहिँ हामीले चिनेको दाईहरूको रिसोर्ट हो, त्यही भएर।
के खाने
हुन्छ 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 हुन्छ।
हल्का खाने
अब चाहिँ घुम्ने ओर्ने सबै काम सकेर म चाहिँ यहाँ बसेको छु। माथि चाहिँ मान्छेहरू धेरै हुनुहुन्छ क्या, अनि हो हल्ला भएर अनि यहाँ तल चाहिँ बस्न मलाई कस्तो आनन्द लाग्यो, यस्तो राम्रो जङ्गलै जङ्गलको ठाउँमा। अनि यस्तो मन परेको भएर म चाहिँ यहाँ आएर बसेको छु गाइस। मेनु लिएर आएछु, अब हेरौँ के के मनपर्छ, के के खाइन्छ। खाना चाहिँ मामै खाने हो। यहाँबाट चाहिँ त्यो कहाँ गएको अरे गाडीहरू, नुवाकोट भनेको होला मेबी, मैले बिर्सिसकेँ। पुरै त्यतातिर जाने त्यो ठुलो गाडीहरू चलिरहेको रहेछ कि। हामी चाहिँ यहाँनिर जे खान आएको छौँ त्यो चाहिँ फाइनली आयो। अघि नै मैले भनेको थिएँ त्यो चाहिँ। यो चाहिँ रहेछ हाम्रो ट्राउट, हेर्नु होला। यहाँनिर चाहिँ टाउको दुईवटा पुछार अनि दुईवटा अचार दिनुभएको छ। हामीले चाहिँ अहिले यो ट्राउट फ्राई लिएको। अनि अहिले एकैछिनमा खाना पनि खाने हो। अब ट्राउटसँगै खान्छौँ कि अरू केही डिफ्रेन्ट लोकल चिकन खान्छौँ त्यो चाहिँ फिक्स छैन, तर हामी चाहिँ स्पेसल ट्राउट खानको लागि आएको। यो चाहिँ हाम्रो फाइनली आयो, हेर्नु होला यस्तो। अनि यो ट्राउटको चाहिँ फेरि अर्को यस्तो हुन्छ नि, त्यहाँनिर गएर यसरी आफूले नै निकाल्नु ओर्नु नि मिल्छ नि त। उता गोदावरीतिर चाहिँ त्यस्तो थियो, यहाँ दाईहरूकोमा पनि मिल्थ्यो अरे। अहिले चाहिँ त्यहाँनिर नभएर उहाँहरूको चाहिँ अलिकति टाढो रहेछ त्यो ट्राउट राखेको, त्यही भएर म चाहिँ गइनँ, उहाँहरूले लिएर आउनुभयो। यस्तो भएको छ। अब चाहिँ हामीलाई टेस्ट गर्छौँ साथीहरू। फाइनली हाम्रो इन्तजार चाहिँ सकेको छ। किन भन्नु न, हाम्रो खाना आइपुग्यो। खानामा चाहिँ के के आएको छ नि, यो छ ट्राउट माछा, अनि दाल, यता काउली साग, अनि यो आलुको भुजिया, काँक्रा साक्रा गरम गरम। यो सबैभन्दा पनि हामीलाई चाहिँ इम्पोर्टेन्ट ट्राउट हो। अनि यही खानाको लागि आएको हामी चाहिँ फाइनली आइपुग्यो खाना। अब चाहिँ खाना खाएर हामी इन्जोय गर्छौँ। कस्तो छ खानाको टेस्ट अब खाएर हेर्छौँ है साथीहरू।
मिठो।
कस्तो छ खाना?
गुड। ढलान घरको खाना मिठो जहिले पनि सधैँलाई।
यो त फेरि काँचो काँचो यस्तो कस्तो नथिचेको। ल साथीहरू, फर्स्ट बाइट।
ओके हस् हस्।
चिसो मौसम भएर होला खाना कस्तो मिठो भयो, दामी भयो।
पापड पनि धेरै पापड
पिरो छैन।
छ नि, पिरो छैन।
हामी चाहिँ अहिले चाहिँ खाना खाएर रेस्ट टाइममा छौँ। अनि अब मिठो खाना खाइयो, अब निस्किनु पर्ने हुन्छ। यत्रो भएर अघि आउँदा त रमाइलो भयो, पुरै खुसी भएर फर्स्ट टाइम जान लागेको हो भन्दै आइयो। अब कति टाइममा निस्किने हामी?
एक घन्टा निस्किन के भयो, बिस्तारै पुगिहाल्छ।
एक घन्टामा, एक घन्टामा निस्किने।
उकालो छ त्यो बाटो।
साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्केको निस्केको। Hello Ajay sir, bye bye. निस्केको। साथीहरू, अहिले चाहिँ म बाटोमा फर्किँदैछु। अनि अब यस्तो जङ्गल छ कि हामी जाने बाटो हेर्नु होला। अरू पनि कति धेरै मान्छे हुन्छ नि यहाँ। यस्तो जङ्गल जङ्गलको बाटो शीतल शीतल हावा खाँदै जाँदैछौँ हामी चाहिँ गाइस। यस्तो आनन्द छ।